उपेन दाजु, अब तपाईँ त आफ्नो निजी खासमलको मानिस हुनुहुन्छ है। अनि अहिले अब सिटोङमा हाम्रो जमिन अब बेच्यो भनेर धेरै अब सोसियल मिडियातिर अब देखिराख्नु भएको छ है। यो विषयमा चाहिँ तपाईँ दुई शब्द राखिदिनुहोस् न।
ठिकै कुरा हो। अब जमिन, आफ्नो जमिन अब अरू जातिले नबेच्नु पर्ने हो, किनकि अब यो हाम्रो अलिकति भूमि छ है, यो भूमि पनि बचाउनु पर्ने हो।
हजुर। हजुर।
अब यो माटोको लागि अब हामी अब आन्दोलन भइरहेछ, उहिलेदेखि आन्दोलन भइरहेछ, मान्छे मरिरहेको छ है, शहीद भइरहेको छ होइन। यो नबेच्नु पर्ने। अब खासमल भनेको र 80% कमान छ हाम्रो दार्जिलिङमा, 20% चाहिँ हाम्रो खासमल छ, आफ्नो अधिकारको जमिन छ। यो पनि मान्छेले बेच्दैछ है, नबेच्नु पर्ने हो र एकदमै राम्रो कुरा हो यो। यसको लागि अब सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ है। तर दुईवटा कुरा छ यसमा पनि।
हजुर।
बेच्नुको कारण चाहिँ किन अजातलाई बेच्दैछ, अन्य जातलाई किन बेच्दैछ भन्ने एउटा कारण छ, र अर्को कारण किन चाहिँ बेच्दैछ मान्छेले, दुईवटा कारण छ यसमा चाहिँ। मेन अब मेरो सोचाइमा चाहिँ, मेरो विश्लेषणमा चाहिँ एउटा कुरो हो, अब हाम्रो म रोलकको हो है, सिटोङ भेगको रोलकको बस्तीको मान्छे हो, खासमलको।
हजुर, भनिदिनुहोस् न। हजुर।
अन्त एकपल्ट अब हाम्रै रोलकको मान्छेले बेचेको छ, थुप्रैले बेचेको छ। एकजना अब नेपालीहरूलाई बेचौँ, आफ्नै जातलाई बेचौँ, गोर्खालाई बेचौँ भन्ने एउटा सल्लाह भएर अहिले त्यो जमिन चाहिँ बङ्गालीले बेचेको छ। दार्जिलिङबाट एकजना नेपाली आउनुभएको थियो है। अन्त त्यो जमिन हेऱ्यो है, त्यो जमिन हेऱ्यो।
हजुर।
र अर्को कुरो चाहिँ उनीहरूलाई के भयो भने जुन चाहिँ मालिक घर जमिनको मालिकले देखायो त्यो जमिन, त्यो चाहिँ मन पराएन।
हजुर। हजुर।
अलिक पाखा पाखा जमिन थियो है, त्यो पाखा पाखा जमिन मन पराएन।
हजुर। हजुर।
उसलाई चाहिएर अलिक सम्म परेको मजाको प्लेन जस्तो अब है, मन पराएन त्यो नेपालीले।
हजुर।
अन्त फेरि पछाडि बङ्गाली आयो है, घरको मालिकले फेरि बङ्गाली लियो, बङ्गालीलाई त्यो पाखा देखायो, जति कति दाम भन्यो जति भन्यो त्यति नै दिइहाल्यो त्यो पाखा है।
हजुर। हजुर।
अन्त नेपालीलाई चाहिँ राम्रो पनि चाहिने, सस्तो पनि चाहिने। अब बङ्गालीले के गर्दैछ भने जस्तो सुकै भिर देऊ कि पाखा देऊ कि रकै रक भएको देऊ, डङडङ जति भन्यो त्यति दाममा किन्दैछ। अन्त हामी पनि त आफ्नो जमिन हो, भविष्यलाई हामीले बेच्दैछौँ। बेचेपछि के हुन्छ भने त्यो त अब हाम्रो हुँदैन, फेरि अधिकारमा आउँदैन। अन्त राम्रो दाममा बेच्नु पऱ्यो नि त है। अन्त जति दाम भन्यो त्यति दिँदैछ नि त, उसलाई दिनु पऱ्यो नि त होइन।
हजुर।
यो एउटा कारण भयो।
हजुर।
र अर्को कारण के छ भने हामी बस्तीको मान्छे हो। अब हाम्रो पहिला अब के भने ब्याङ्कले चाहिँ लोन लैजा, लैजा तिमीहरूको त बारी छ, लोन लैजा भन्यो। अब हाम्रो बाउ बारी चाहिँ अलिक लठै थियो नि त, अलिकति अब पढे लेखा थिएन, डङ्गै डङ्ग अब पैसा पाउँदैछ, पैसा थाप्यो, पैसा पाउँदैछ थाप्यो नि, बङ बङ लाख 1.5 लाख थाप्यो होइन।
हजुर। हजुर।
अन्त डकुमेन्ट्स राखिदियो, पैसा लोन थाप्यो।
हजुर।
अन्त सुन्तलाहरू, अदुवाहरू, कुचोहरू खेतीपाती हुँदाखेरि हाम्रो भेगमा अब त्यो बेचेर तिर्दै पनि थियो, तिर्दै अब त्यो लोन चाहिँ तिर्दै थियो, फेरि चलाउँदै थियो होइन।
हजुर। हजुर। हजुर।
तर अहिले घरि चाहिँ सुन्तलाहरू मरेर गयो, अदुवा हुनु छोड्यो, कुचो हुनु छोड्यो, सबै मासेर गयो हाम्रो खेतीपाती अहिले हाम्रो भेगको।
हजुर। हजुर।
अन्त त्यो लोन तिर्नु सकेको छैन मान्छेले होइन। अब लोन तिर्नु नसक्दाखेरि के भएर छ भने फेरि ब्याङ्कले नोटिस पठाउँदैछ। नोटिस पनि कहाँबाट पठाउँछ भन्दाखेरि कोर्टबाट होइन। त्यो पनि त्यो नोटिस कसलाई बाँड्नु लाउँदैछ भने सिभिक पुलिसहरूलाई बाँड्नु लाउँदैछ। पुलिसहरू घर घर आउँदैछ नोटिस बाँड्न अहिले हाम्रो घरतिर, जो जसको लोन छ, जो जसले तिर्नु सकेको छैन। अन्त यसले गर्दाखेरि मान्छे अत्तालियो नि त, घरमा पुलिस आउँदा त अत्तालिँदैन, सरम पनि हुन्छ होइन। अन्त अत्तालियो। अन्त बेकारी प्रायः प्रायः बस्तीको मान्छे बेकारी चाहिँ नोकरीदार छैन होइन। अनि दिनमा 500 रुपियाँ 600 रुपियाँ कमाउँछ हाजिरा। आजको दिनमा 500 रुपियाँ 600 रुपियाँ हाजिराले के हुन्छ र? नानीहरू पढाउनु पऱ्यो, अब ग्यासहरू भर्नु पऱ्यो, अब मोबाइलहरू चलाउनु पऱ्यो, खर्चै खर्च। अब गाडीमा हिँड्नु पऱ्यो, अहिले पैदल हिँड्ने जमाना छैन।
हजुर।
अन्त दिनमा 500 600 खर्च नै हुन्छ होइन मान्छेको। अन्त 500 600 कमाउँछ हाजिरामा, बेकारी सबै बेकारी त छ हाम्रो बस्तीमा त, नोकरीदार छैन नि त। अन्त त्यो कमाइले पुगेको छैन, जति कमाइ त्यति खर्च हुँदैछ। अन्त त्यो 1.5 लाख 2 लाख 3 लाख लोन कहाँबाट तिरोस्? घर राम्रो छैन अहिलेको जमाना, फेरि घर राम्रै खोज्छ नि त सबैले। अब पाहुनापात आउँछ, अर्को घर राम्रो देख्दा आफ्नो घर पनि घिनलाग्दो देख्दा एकदम सरम लाग्छ। अन्त यो अलिकति जमिन छ, यसलाई बेचेर चाहिँ म लोन पनि तिर्छु होइन। डरसरी भयो नि त, अब नोटिस आउँदा, कोर्टबाट नोटिस आउँदा त्यो डरले पनि जमिन बेच्दैछ है। अन्त एउटा घर अब एउटा बेकारी मान्छेले हाजिरा काम गरेर घर बनाउन सकेको छैन, अन्त यो अलिकति जमिन चलाएर म घरहरू बनाउँछु भन्ने एउटा सोचले चाहिँ जमिन बेच्दैछ है। हुन त अहिले सोसियल मिडियाले अब अघि मैले भनिहालेँ, सोसियल मिडियामा आइरहेको छ दुनियाँभरको, अब जमिन बेच्यो अरे यसले, सिटोङले जमिन बेच्यो अरे, खत्तम भयो अरे। तर भित्री कुरा आएर बुझ्नुहोस् तपाईँहरूले, किन बङ्गालीले बेच्दैछ है र किन बेच्दैछ, दुईवटा कारण अघि मैले भने। यो विशेष कारण चाहिँ यो दुईवटा छ है। अन्त मेरो पनि त लोन छ, मेरो पनि लोन छ है, मेरो पनि जमिन बेच्ला जस्तो हुँदैछ, सिधै कुरा हो।
अच्छा।
म तिर्नु सकेको छुइनँ, म पनि अब दिनमा त्यही 400-500 1000 रुपियाँ कमाउला, तर त्यति नै खर्च छ, किन नानीहरू छ, बालबच्चाहरू पढाउनु पऱ्यो, स्कुल फीहरू छ। अन्त कमसेकम अहिले मलाई लु 10,000 सापट देऊ न, 10,000 सापट पनि दिँदैन मलाई, कसले दिँदैन नि होइन।
हजुर हजुर हजुर।
अन्त त्यसले गर्दा अन्त म त कर पऱ्यो नि त, अब पुलिसहरू नोटिस आउँदैछ, कोर्टबाट नोटिस आइपुग्छ, डर हो नि त मलाई। अन्त त्यसले गर्दा अब हामी करेको छौँ होइन। अन्त यो कारण चाहिँ मुख्य कारण चाहिँ यो हो, दुईवटा कारण चाहिँ।
अच्छा,
अन्त यो बाहिर बाहिर अब के अरे नबुझिकन यसलाई बेचेर यो खत्तम भयो अरे भन्नु चाहिँ अब सुहाउँदैन क्या मेरो विचारमा चाहिँ।
सुहाउँदैन, भित्री चाहिँ बुझ्नु जरुरी छ है।
जरुरी छ, एकदम जरुरी छ।
हजुर, त्यही भएर चाहिँ आज तपाईँसँग अब तपाईँ स्थानीय अब वासी हुनुहुन्छ है, तपाईँहरूको अब भित्री कुरा के छ भनेर नि अब तपाईँसँग कुराकानी गरेँ है। अनि दाजु अब अहिले यस्तो पनि छ कि अब जसमा कि अब कसैले अब जमिनहरू किन्दाखेरि अब नापजोकको मेप बनाएको पनि पैसा लाग्छ है, यो चाहिँ के लाग्छ तपाईँलाई?
यो चाहिँ एउटा जब अब बङ्गालीहरू, बङ्गाली त भनौँ न, अब बाहिरको मान्छेहरू हामीभन्दा अर्को जातकोहरू आएर जमिनहरू किन्न थाल्यो नि, तब चाहिँ के भने उनीहरूले चाहिँ अब डिपार्टमेन्टलाई पैसा दिएर कागजपत्र बनाउनु लाग्यो, लाउँदैछ, सिधै कुरो नि।
हजुर। हजुर।
अन्त बङ्गमा पैसा दिन्छ उनीहरूले त, त्यो डिपार्टमेन्टको मान्छेले यति पैसा दियो म बनाइदिन्छु भनेपछि उनीहरूले पनि बङ्गै दिन्छ, बनाइदिन्छ।
हजुर हजुर।
अन्त अब हामी यस्तो छ, हामी खासमलको मान्छेको कतिजना अब नापजोक भएको छैन होइन, कतिको अब हाम्रो बाउन्ड्री लागेकै छैन नि त, कतिको अब कागजपत्र छ तर यो यति यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो पर्छ भनेर म्याप छैन नि त।
हजुर।
अन्त हामी अब एउटा अमिन लिएर नपाउनु चाहिँ अब हामीलाई 50,000 60,000 माग्दैछ है।
हजुर।
अन्त हामी जस्तो मान्छेले त अब 50-60 हजारमा लिएर नपाउनु त सक्दैनौँ नि होइन। यो कुरोहरू पनि अब चल्दैछ अब हालमा चाहिँ।
अच्छा, यसमा पनि अब कहीँ कतै भ्रष्टाचार भएको जस्तो लाग्दैन तपाईँलाई?
अन्त यो भ्रष्टाचार त अब सिधै हो नि, सिधै हो नि।
हजुर
अब यो किनभने अब हामी लोकल मान्छेको के हुन्छ भने हामी जस्तो गरिब मान्छेले चाहिँ अब जमिन आफ्नो नाममा बनाउनु होइन, त्यहाँदेखि जमिन नपाउनु नसक्नु अब कारण त यो पनि छ नि त,
हजुर। अच्छा, अब 3 लाखको जमिन किन्नु भयो भने 1 लाख रुपियाँ चाहिँ फाल्टोमा पैसा दिइरहनु परिरहेको छ भनेर जनगुनासोहरू पनि आइरहेको छ मानिसहरूको है।
बेसी पनि लाग्न सक्छ भाइ।
हजुर, तर उनीहरू चाहिँ मिडियाको अगाडि चाहिँ आउनु सकेको छैन।
अब यो त अलिकति खतरै कुरा हो हुन त अब है।
हजुर, होइन, खतरा कुरा भयो।
तर म त आइदिइहालेँ, किनभने म त एउटा स्वतन्त्र मान्छे हो, म त अब जे छ त्यसको विरोध गर्नुपर्छ, कोही न कोही एकजनाले विरोध गर्नु पऱ्यो नि त।
हजुर, खतरा कुरा। हजुर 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 हजुर।
अन्त अब डिपार्टमेन्टको काम चाहिँ हो, जस्तै मेरो जमिन छ होइन, मेरो जमिन चाहिँ आएर उनीहरूले नाप्नु पर्ने हो, नापेर दक्षिणमा तेरो यो छिमेकी छ होइन, पश्चिममा यो छिमेकी छ, यो उत्तरमा यो सिमाना छ, अन्त यतिभित्र तेरो जमिन पर्छ है भनेर उनीहरूले नापेर चाहिँ अब उनीहरूले चाहिँ दिनुपर्ने, कागज दिनुपर्ने हो। तर यसको लागि पनि पैसा लाग्नु भनेको चाहिँ अब यो चाहिँ के हो अन्त?
अच्छा, यो एउटा किन भन्दाखेरि अब उहाँहरूले त सरकारी नोकरीबाट पैसा पनि पाइरहेको छ हाम्रो सेवाको लागि, तर उनीहरू आएर न अब जसमा कि अमिन आयो अरे उनीहरूलाई पैसा दिनु पर्यो, 10,000 20,000 मेप बनाएको पनि दिनु पर्यो।
हजुर हजुर।
यदि त्यसको हाम्रो जनसाधारणलाई रिसिप्ट पाएको भए चाहिँ जनसाधारण पनि सेटिस हुन्थ्यो, तर उहाँहरूलाई गोजीमा पैसा पसेको जस्तो लागिरहेको छ है यसमा चाहिँ।
तर यस्तो पनि साह्रो भएन, अब सबैको त्यस्तो नहुनु पनि सक्छ अब है।
हजुर हजुर
अब मैले अब सिधै आरोप लगाएको त होइन, तर अहिले यो पञ्चायतबाट यो के योजना भन्छ, यो योजनाहरूबाट अब अमिनहरू लिएर है कतिवटा कागज डकुमेन्ट्सहरू उयो गर्ने कामहरू भइरहेको छ है, गरिरहेको छ पञ्चायतहरू थ्रुबाट।
हजुर हजुर हजुर।
र अब
पञ्चायतबाट चाहिँ अब राम्रै गरिरहेको होला, तर खरसाङबाट आउँदाखेरि चाहिँ अब यस्तोहरू गुनासोहरू आइरहेको छ र नि।
हजुर, अब के छ भने अब यहाँनिर कतिजना पैसावालाहरूले चाहिँ अब के गर्छ भने छिटोको लागि चाहिँ अब उनीहरूले अब त्यस्तो गरिरहेको छ, हामी देखिरहेको छौँ।
हजुर।
जस्तै अब यो बाहिरको मान्छेहरू आएर जमिन किन्दैछ, जमिन किन्दाखेरि अब उनीहरूले त्यसै गर्दैछ होइन, पैसाकै खेला त हो, अन्त पैसामा डङडङ गर्दैछ। तर अब यति छ डिपार्टमेन्टको चाहिँ के हुन्छ भने कतिवटा मैले बुझेको कुरा चाहिँ भित्री कुरा बुझेको चाहिँ उनीहरूलाई गाडी भाडाहरू चाहिँ अलिकति दिनुपर्छ, अब सरकारले दिँदैन नि त होइन। अब अमिनहरू अब यहाँ जस्तै खरसाङबाट अब सिटोङ आउनु पऱ्यो भने अब गाडी भाडा लाग्यो होइन, त्यो त सरकारले दिँदैन। अन्त उनीहरूले अलिकति चाहिँ त्यो चार्ज माग्छै माग्छ, त्यो त दिनु हाम्रो एउटा कर्तव्य पनि हो होइन, किन आफ्नो लागि नि त हो।
हजुर, तर 20-30 हजार रुपियाँ दिनु चाहिँ एउटा गलत जस्तो।
अब भक्कु माग्नु चाहिँ अलिकति अब यो चाहिँ नगरिदियोस् अब कृपया गरेर होइन।
हजुर।
जुन चाहिँ हाम्रो मान्छेको आफ्नै जमिन मालिकले चाहिँ बोलाएर तपाईँहरूलाई अब जमिन नाप्नु लाउँदैछ भने चाहिँ अब अलिकति तपाईँहरूले अब गाडी भाडाहरू राखेर चाहिँ गरिदिनुहोस् होइन। यो चाहिँ गरिदियो भने चाहिँ अब हाम्रो खासमलको पनि सबै सचेर जान्छ क्या। अहिले खासमलमा गाजङ गुजुङ छ, कतिको बारी कसको नाममा परेको छ, कतिको आफ्नो बारी कमाइरहेको बारी कसको नाममा परेको छ है, यो सिमाना छुटेको छैन क्या त हाम्रो खासमलमा। अन्त कसै प्लट कसको नाममा, कसको प्लट कसको नाममा, यस्तो प्लट प्लट सिस्टम पनि हुन्छ नि त हाम्रो है। घरेटी बाँझो बारी यस्तो प्लट प्लट हुन्छ है, यस्तो भइरहेको छ, गाजङ गुजुङ भइरहेको छ। अन्त योहरू पनि तपाईँहरूले अब उयसमा गरिदिनु भयो भने अब सुलभ मूल्यमा भनौँ न अब होइन, जुन चाहिँ अब तपाईँहरूको खर्च गाडी भाडा लाग्छ त्यसमा आएर गरिदिनु भयो भने चाहिँ एकदम राम्रो। हुन त गरिदिरहनु भएको छ, तपाईँले गरिदिएको छैन भनेको होइन मैले है। एउटा पञ्चायत थ्रुबाट यो योजना छुट्याएको छ सरकारले है, यहाँबाट आएर गरिदिनु भएको छ। पहिला त्यो गरिदिएको पनि हो, अहिले पनि गरिरहनु भएको छ है। अब सिधा आरोप लगाएको चाहिँ होइन मैले होइन, यसमा लगाएको
हजुर, आरोप त लगाएको होइन, तर हाम्रो जनसाधारण यत्रो दुःख परिरहेको छ। हाम्रो कति मान्छेले आज खाएर भोलि के खाउँ स्थिति भइरहेको छ, तर कति हाम्रो जनसाधारणहरूले अब त्यसरी आफ्नो नाममा पनि त बनाउन सकेको छैन, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हो नि, हजुर त्यो अब पक्का त्यो
त्यही कुरा मात्रै गरिरहेको छौँ है। अनि यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अति नै मिठो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।